आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ इपिएस टपिक इक्जाममा सोध्न सकिने सम्भावित केही चित्रहरू चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। अब तपाईहरुले चाहिँ सुरुमा अगाडि स्क्रिनमा देखिसक्नु भएको छ, सुरुको यहाँनिर फाङ भन्छ। फाङ भनेको चाहिँ कोठा है। फाङ भनेको चाहिँ कोठा। तपाईहरुलाई चाहिँ चित्रमा पनि यहाँनिर चाहिँ देखाइएको छ, एउटा कोठा देखाइएको छ, देख्न सक्नुहुनेछ। यता खाटहरू रहेको छ, सुत्ने खालको खाट, यता झ्यालहरू रहेको छ। यसरी तपाईहरुलाई चाहिँ देखाइएको छ। एउटा कोठाको बारेमा चाहिँ यहाँनिर तपाईहरुलाई चित्रमा देखाइएको छ है। फाङ भनेको चाहिँ कोठा, एकदमै बेसिक मिनिङ रहेको छ। चित्रमा यस्तो खालको तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ, लिसनिङमा पनि सोध्छ, रिडिङमा पनि सोध्छ, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ फोक्दो भन्छ। फोक्दो भनेको चाहिँ प्यासेज अथवा गल्ली है। फोक्दो भनेको चाहिँ प्यासेज भन्ने पनि अर्थ लाग्छ, गल्ली भन्ने पनि अर्थ लाग्छ। देख्न सक्नुहुनेछ यहाँनिर तपाईहरुलाई चाहिँ यो चित्रमा सोधिएको छ। तपाईहरुलाई चाहिँ यो लिसनिङमा पनि सोधिएको हुन्छ है त। यहाँ तपाईहरुलाई चाहिँ नाम दिएको हुन्छ र गल्लीको साइड दायाँ बायाँ है, यस्तो खालको चाहिँ तपाईहरुलाई चाहिँ लिसनिङमा सोधिएको हुन्छ। तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ जस्तै यस्तो रोड दिन्छ, प्लस खालको रोड दिन्छ, त्यसपछि चाहिँ यता घर, हस्पिटलहरू, विद्यालयहरू, यहाँनिर चाहिँ धेरै चिजहरू यता यता यसरी राखेको हुन्छ। तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ दिशाको बारेमा है, रोडको कतातिर छ भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ लिसनिङमा सोधेको हुन्छ। त्यसरी पनि यो फोक्दो दिएर तपाईहरुलाई चाहिँ जुन यो चित्र रहेको छ यो दिएर तपाईहरुलाई चाहिँ लिसनिङमा सोध्ने गर्दछ, यो पनि ख्याल गर्नुहोला। फोक्दो भनेको चाहिँ गल्ली, यहाँनिर बिचको यो रहेको छ, यो भागलाई चाहिँ के भन्छ? फोक्दो भन्छ, गल्ली है, अथवा प्यासेज भनेर पनि सम्झिनु होला, दुवै अर्थ सम्झिनु होला। यो यहाँनिर बिचको रहेको छ, यता यता साइडमा यहाँनिर चाहिँ यता कोठाहरू रहेका छन्, यता पनि कोठाहरू रहेका छन्। यो बिचको जुन गल्ली रहेको छ यसलाई चाहिँ फोक्दो भन्छ। अब त्यस्तै अर्को रहेको छ खेदान भन्छ। खेदान भनेको चाहिँ सिँढी है। खेदान भनेको चाहिँ सिँढी, माथि देख्न सक्नुहुनेछ। सजिलो तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ सिँढी देखाएको छ यहाँनिर। खेदान भनेको चाहिँ सिँढी, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ छुरिमुन भन्छ। छुरिमुन भनेको चाहिँ प्रवेशद्वार अथवा प्रवेश ढोका, प्रवेश गर्नेवाला जुन मूल ढोका हुन्छ, म्यान ढोका हुन्छ, त्यसलाई चाहिँ छुरिमुन भनेर चाहिँ भनिन्छ है। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ देखाएको छ तपाईहरुलाई चाहिँ चित्रमा ठुलो खालको ढोका देखाएको छ, देख्न सक्नुहुनेछ। लक पनि यहाँनिर चाहिँ ठुलो ठुलो खालको चाहिँ लकहरू राखिएको छ। यस्तो खालको चित्र देख्नुभयो भने तपाईहरुले चाहिँ सजिलैसँग बुझ्नु पर्यो। छुरिमुन भनेको चाहिँ प्रवेशद्वार अथवा प्रवेश ढोका। अब त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सेथाक्सिल भन्छ, कपडा धुने ठाउँ। सेथाक्सिल भनेको चाहिँ कपडा धुने ठाउँ देख्न सक्नुहुनेछ। यहाँनिर वासिङ मेसिनहरू धेरै राखिएको छ। यो कोठामा चाहिँ वासिङ मेसिनहरू राखिएको छ। यो वासिङ मेसिनमा चाहिँ कपडाहरू राखेर चाहिँ धोइन्छ। सेथाक्सिल भनेको चाहिँ कपडा धुने ठाउँ, तपाईले चाहिँ ध्यान दिएर बुझ्नुहोला है त। एकदमै इम्पोर्टेन्ट, यो त धेरै सोधिएको हुन्छ। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ स्याउसिल भन्छ। स्याउसिल भनेको चाहिँ नुहाउने ठाउँ अथवा नुहाउने कोठा। स्याउसिल भनेको चाहिँ नुहाउने कोठा, यहाँनिर देख्न सक्नुहुनेछ। यो नुहाउने कोठा रहेको छ। तपाईले चाहिँ सजिलो तरिकाले चाहिँ देखिसक्नु भएको छ। यहाँनिर चाहिँ यो नुहाउनको लागि जुन पानी आउने हुन्छ माथिदेखि त्यो रहेको छ र यहाँनिर साबुनहरू राखिएको छ। यसलाई चाहिँ के भन्छ? स्याउसिल। यहाँनिर चाहिँ यो नुहाउने कोठा चाहिँ देखाइएको छ। सजिलो रहेको छ, बुझिसक्नु भएको छ। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ लुम्मेइथु भन्छ। लुम्मेइथु भनेको चाहिँ रुममेट अथवा आफूसँगै बस्ने, कोठामा बस्ने जुन साथी हुन्छ त्यसलाई चाहिँ लुम्मेइथु अथवा रुममेट है त। इङ्ग्लिस शब्दलाई नै त्यहाँनिर चाहिँ ट्रान्सलेट गरेको छ अथवा इङ्ग्लिस शब्दबाट नै बनेको छ त्यो कोरियन शब्द, सजिलो रहेको छ है। लुम्मेइथु भनेको चाहिँ कोठामा बस्ने साथी अथवा रुम पार्टनर भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ, यहाँनिर देख्न सक्नुहुनेछ ख्वाल्ली इन भन्छ। ख्वाल्ली इन भनेको चाहिँ रेखदेख गर्ने व्यक्ति, रेखदेख गर्ने व्यक्तिलाई के भन्छ? ख्वाल्ली इन। ख्वाल्ली इन भनेको चाहिँ रेखदेख गर्ने व्यक्ति यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ अथवा सेक्युरिटी गार्ड भनौँ न है, रेखदेख गर्ने व्यक्ति भनेर सम्झिनु होला, सेक्युरिटी गार्ड जस्तै नै रहेको छ। र ख्वाल्ली सिल भन्छ, यो जुन रेखदेख गर्ने व्यक्ति रहेको छ त्यो बस्ने घर रहेको छ ख्वाल्ली सिल अथवा कोठा भनेर, घर भन्दा पनि कोठा भनेर सम्झिनु होला। यो जुन रेखदेख गर्ने कर्ता रहेको छ, रेखदेख गर्ने व्यक्ति रहेको छ, त्यो बस्ने कोठा रहेको छ। यहाँनिर सानो खालको एउटा घर जस्तो देखाइएको छ, यो कोठा रहेको छ है। ख्वाल्ली इन भनेको चाहिँ रेखदेख गर्ने व्यक्ति। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, खिउछिगुल छिखिदा भन्छ, नियमको पालना गर्नु। खिउछिक भनेको चाहिँ नियम, छिखिदा भनेको चाहिँ पालना गर्नु। खिउछिगुल छिखिदा नियमको पालना गर्नु, नियमको पालना गरिराखेको छ, यस्तो खालको चिन्ह देखायो, गोलो लगायो, नियमको पालना गरिराखेको छ। खिसुक्सा ख्युचिक भन्छ होस्टेलभित्रका नियमहरू, होस्टेलभित्र नियम रहेका छन्, ती नियमहरूलाई चाहिँ पालना गरिराखेको छ, गोलो रातो मात्रै लगाएको हुन्छ है। यदि उल्लङ्घन गरेको छ भने यो पछाडि आउनेछ त्यो चित्र, बीचबाट यसरी काटिएको हुन्छ। त्यो चित्र एकैछिनमा देखाउँछु मैले। ख्युछिक भनेको चाहिँ नियम, छिखिदा भनेको चाहिँ पालना गर्नु, ख्युछिगुल छिखिदा नियमको पालना गर्नु है त। अब नियमको पालना गरिराखेको छ भने यसरी रातो गोलो चिन्ह मात्रै लगाएको हुन्छ, यदि पालना गरेको छैन भने बीचबाट काट्छ। त्यो चित्र पनि हेरौँ। अब हेर्नुहोला त्यो चित्र आइसकेको छ। यहाँनिर भन्छ ख्युछिगुल अगिदा भन्छ नियमको उल्लङ्घन गर्नु अथवा नियमको पालना नगर्नु। अगाडि पालना गरिराखेको थियो, यसरी गोलो मात्रै लगाइदिएको थियो, अहिले पालना गरेको छैन, बीचबाट यसरी काटेको छ। खिसुक्सा ख्युचिक होस्टेलको नियम यो मान्छेले पालना गरेको छैन। ख्युछिक भनेको चाहिँ नियम, अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु। छुट्टै छुट्टै पनि टिपोट गर्नु होला मिनिङलाई। ख्युछिगुल अगिदा नियमको चाहिँ उल्लङ्घन गर्नु अथवा नियमको पालना नगर्नु, यसरी काटेको छ भने है त, बुझ्नु होला। अब यहाँनिर बिचैमा तपाईहरुलाई चाहिँ चित्र छैन तर इम्पोर्टेन्ट मिनिङ रहेका छन्, त्यो पनि हेरौँ। कामचाक नोल्लादा भन्छ झसङ्ग हुनु है, यहाँनिर झस्याङ्ग हुनु भनेको छ, झसङ्ग हुनु, एक्कासी झसङ्ग हुनु, कामचाक नोल्लादा। सिनगेङ सुदा भन्छ विचार गर्नु अथवा ख्याल विचार गर्नु, ख्याल विचार पुर्याउनु, ख्याल विचार गर्नु, सिनगेङ सुदा भनेको। अब यहाँनिर रहेको छ एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, धेरैभन्दा धेरै तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने। नेङनान बाङ्गी भन्छ चिसो तातो बनाउने अथवा कोठालाई चिसो तातो बनाउने मेसिन है। नेङनान बाङ्गी भनेको चाहिँ यहाँनिर तातो चिसो कोठा भनेर भनेको छ। कोठालाई चिसो तातो बनाउने जुन मेसिन हुन्छ त्यसलाई चाहिँ नेङनान बाङ्गी, त्यसरी सम्झिनु होला, सजिलो हुन्छ। अब यहाँनिर आएको छ है त, एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चाहिँ मैले सजिलो तरिकाले चाहिँ बुझाइदिनेछु, ध्यान दिएर हेर्नुहोला। र बिचैमा मैले तपाईहरुलाई चाहिँ के भन्न चाहेँ भने केही दिन पछिदेखि हामी यही च्यानलदेखि इपिएस टपिक इक्जाममा जुन क्वेसनहरू चाहिँ सोधिएको हुन्छ र सेकेन्ड सिफ्टको अहिले इक्जाम भइराखेको छ र सेकेन्ड सिफ्टमा कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू सोधेको छ त्यही अनुसार हामीले चाहिँ नयाँ मोडेल क्वेसन, नयाँ सेट बनाएर तपाईहरुलाई चाहिँ यही च्यानलदेखि चाहिँ इक्जाम बनाउने भनेर चाहिँ तयारी गरिराखेका छौँ। र केही समय पछाडिदेखि हामीले चाहिँ शुक्रबार चाहिँ सायद तपाईहरुलाई चाहिँ इक्जाम बनाउनेछौँ। त्यसको मैले नोटिस तपाईहरुलाई चाहिँ यही च्यानलको कम्युनिटी पोस्टमा पनि राखिदिनेछु। र मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र तपाईहरुको कोरियन पढ्ने साथीहरूलाई यो भिडियो सेयर गरेर पनि साथ दिनुहोला। केही दिनदेखि स्पेसल क्लास तपाईहरुलाई चाहिँ यही युट्युब च्यानलदेखि हामी प्रसारण गर्दैछौँ है त, यति कुरा बुझ्नुहोला। र अब यहाँनिर भनेको छ नेङबाङ भन्छ चिसो कोठा, नेङबाङ भनेको चाहिँ चिसो कोठा। यहाँनिर देख्न सक्नुहुनेछ यो के हो, एसी हो। यहाँनिर चाहिँ कोठा चिसो गराइराखेको छ, देख्न सक्नुहुनेछ। कुलर भनौँ न है, एसी जस्तै रहेको छ, एसी कुलर जुन भने नि तपाईँले चाहिँ कुलर भनेर सम्झिन पनि हुन्छ, एसी भनेर एसी भन्नु होला है त। अब यहाँनिर रहेको छ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यो केटी हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ कपालहरू उडाइराखेको छ, कोठालाई चिसो गराइराखेकी छ। यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ। अब त्यस्तै अर्को रहेको छ एयखन भन्छ। एयखन भनेको चाहिँ एयर कन्डिसन, एयखन भनेको चाहिँ एयर कन्डिसन, एसी भनेर सम्झिनु होला। एसी अगाडि पनि रहेको थियो, अगाडिको चित्रमा पनि एसी देखाएको थियो, अहिले पनि के देखाएको छ, एसी देखाएको छ। अब अर्को रहेको छ सनफुङ्गी भन्छ। सनफुङ्गी भनेको चाहिँ पङ्खा अथवा फ्यान, सनफुङ्गी भनेको चाहिँ पङ्खा अथवा फ्यान। अब तपाईहरु सबै साथीहरूले चाहिँ देखिसक्नु भएको छ, एकदमै सजिलो मिनिङ जान्नुभएको छ भने सजिलैसँग यो चित्र बुझ्न सक्नुहुनेछ। नानबाङ भन्छ। नानबाङ भनेको चाहिँ तातो कोठा, नेङबाङ चिसो कोठा, नानबाङ भनेको चाहिँ तातो कोठा। हिटर देखाइएको छ, हिटरले कोठालाई तातो गरिराखेको छ, देख्न सक्नुहुनेछ। हिटर तापिराखेको छ यो केटाले। सजिलो तरिकाले तपाईहरुलाई चाहिँ चित्रमा बुझाउन खोजेको छ। नानबाङ भनेको चाहिँ तातो कोठा अथवा कोठालाई तातो बनाउनु। अर्को रहेको छ यहाँनिर भन्छ छङ्गी नाल्लो भन्छ, विद्युतबाट चल्ने हिटर अथवा इलेक्ट्रिक हिटर है। छङ्गी नाल्लो भनेको चाहिँ इलेक्ट्रिक हिटर देख्न सक्नुहुनेछ। विद्युतबाट चल्ने जुन हिटर हुन्छ त्यसलाई चाहिँ छङ्गी नाल्लो, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै चित्रमा सोधिएको हुन्छ। यो हिटरको चित्र देख्नु भएको छ र धेरै साथीहरूले चाहिँ चिनी पनि सक्नु भएको छ होला। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ छङ्गी जाङफान भन्छ, इलेक्ट्रोनिक्स म्याड अथवा इलेक्ट्रिक म्याड है। छङ्गी जाङफान भनेको चाहिँ इलेक्ट्रिक म्याट भनेर चाहिँ सम्झिनु होला। यो गुन्द्री जस्तै हुन्छ र यसले चाहिँ के गर्छ, कोठामा चाहिँ त्यहाँनिर चाहिँ तातो गराउने काम गर्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो प्लग राखेपछि यसलाई चाहिँ जडान गरिन्छ विद्युतदेखि र त्यहाँबाट चाहिँ यसले गुन्द्री जस्तो ओछ्याएर यसमा चाहिँ बस्न मिल्छ है। यस्तो खालको रहेको छ, तपाईँले चाहिँ देखिसक्नु भएको छ। तपाईँले चाहिँ इलेक्ट्रिक म्याट भनेर चाहिँ सम्झिनु होला। यहाँनिर चाहिँ म्याट लेखेको छ, जसरी पनि सम्झिन सक्नुहुनेछ। म्याट भने नि म्याट भने नि एउटै हो है त। त्यो शुद्ध जुन शुद्ध हुन्छ तपाईँले चाहिँ त्यही सम्झिनु होला। मैले चाहिँ म्याट नै भने। अब अर्को रहेको छ यहाँनिर एकदमै इम्पोर्टेन्ट, यहाँनिर भन्छ स्विचिरुल खेदा भन्छ, स्विच अन गर्नु, खेदा अन गर्नु। स्विची भनेको चाहिँ स्विच है। स्विच यहाँनिर देखिसक्नु भएको छ, यो हातले चाहिँ अन गरिराखेको छ। कसरी थपाउने तपाईँहरूले भन्दाखेरि माथि यहाँनिर चाहिँ यो भाग यसरी तल आएको छ, यो उठेको छ, अन भएको छ, यतातिर अफमा उठेको छ भने अन भएको छ, यसरी बुझ्नु होला है त। र यो औँलो कहाँ छ, अनमा छ, अहिले माथितिर छ, अन हुन्छ। माथितिर तल दबेको छ अन छ, तलतिर माथि उठेको छ भने तपाईँले चाहिँ के गर्नु पर्यो, अन छ भनेर बुझ्नु पर्यो है। स्विचिरुल खेदा भनेको चाहिँ स्विच अन गर्नु। मैले फेरि पनि भने तपाईँहरूलाई चाहिँ यदि अनमा यहाँ छ बटनमा यहाँनिर चाहिँ औँलो लगाएको छ, अन छ, यो तलतिर अफको बटनमा चाहिँ माथितिर उठेको छ भने अन हुन्छ है, त्यसरी बुझ्नु होला। अब यहाँनिर हेर्नु होला, यहाँनिर भन्छ स्विचिरुल कुदा भन्छ, स्विच अफ गर्नु। स्विचिरुल कुदा भनेको चाहिँ स्विच अफ गर्नु, यहाँनिर अफ गरिराखेको छ। अहिले तल अफ बटनमा चाहिँ यहाँनिर थिचेको छ, देख्न सक्नुहुन्छ। अगाडि अन बटनमा थिचेको थियो, अफमा उठेको थियो, अहिले अनमा माथितिर यसरी माथितिर गएको छ भने अहिले चाहिँ अफ भइराखेको छ। स्विचिरुल कुदा भनेको चाहिँ स्विच अफ गर्नु। अब यहाँनिर एकदमै इम्पोर्टेन्ट रहेको छ, यहाँनिर पनि धेरैभन्दा धेरै सोधिएको हुन्छ। यहाँनिर भन्छ फुल्लगुरुल कोत्ता भन्छ, प्लग जोड्नु अथवा प्लगलाई चाहिँ घुसार्नु, एरो चिन्ह देखाएको छ। यहाँनिर चाहिँ चित्र छन्, एरो चिन्ह देखाएको छ, यसले चाहिँ प्लगलाई चाहिँ राखिराखेको छ, हालिराखेको छ अथवा घुसारिराखेको छ, कोचिरहेको छ है। यसले चाहिँ भित्र प्लगमा चाहिँ कोचिराखेको छ। फुल्लगुरुल कोत्ता भनेको चाहिँ प्लग जोड्नु अथवा प्लग चाहिँ के गर्नु, त्यहाँ चाहिँ हाल्नु भनौँ न है, जसरी पनि सम्झिन सक्नुहुनेछ तपाईँहरूले चाहिँ। अब कोत्ता भनेको चाहिँ घुसार्नु, हाल्नु, जसरी पनि तपाईँहरूले सम्झिन सक्नुभयो, जोड्नु भनेर पनि सम्झिन सक्नुभयो है त। सजिलो तरिकाले बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ। अब त्यस्तै अर्को रहेको छ फुल्लगुरुल पोप्ता भन्छ, प्लग निकाल्नु। पोप्ता भनेको चाहिँ निकाल्नु, एरो चिन्हले सङ्केत गरेको छ। एरो चिन्हलाई हेर्न नभुल्नु होला है त साथीहरू। मैले चाहिँ धेरै चित्रमा चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गरेको छु। धेरै चित्रहरूमा चाहिँ एरो चिन्ह पनि देखाइएको हुन्छ, तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। दुईवटा एउटै एउटै खालको चित्र छन् भने त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ एरो चिन्हले सङ्केत गर्न खोजेको हुन्छ, त्यस्तो बेला एरो चिन्हलाई हेर्न नभुल्नुहोला। यदि तपाईँहरूले चाहिँ एरो चिन्हलाई नहेरेर नै एन्सर लगाउनु भयो भने तपाईँको मिस्टेक हुन पनि सक्छ है त, ख्याल गर्नुहोला। त्यही भएर पोप्ता भन्छ निकालिराखेको छ, स्याम रहेको छ अगाडिको चित्र, तर एरो चिन्ह मात्रै फरक रहेको छ। यति कुरालाई ध्यान दिनुभयो भने तपाईँहरूले चाहिँ सजिलो तरिकाले एन्सर लगाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ आफाथु भन्छ अपार्टमेन्ट है, ठुलो ठुलो खालको बिल्डिङहरू हुन्छ र त्यहाँ चाहिँ धेरै परिवारहरू धेरै यहाँनिर चाहिँ बस्न सकिन्छ, धेरै कोठाहरू हुन्छ र सजिलो तरिकाले चाहिँ यहाँ धेरै परिवारहरू बस्न सकिने यो अपार्टमेन्ट रहेको छ। तपाईँहरूले चाहिँ काठमाडौँतिर पनि देख्न सक्नुहुन्छ होला, काठमाडौँतिर पनि यस्तो खालको चाहिँ अपार्टमेन्टहरू रहेका छन्। अब त्यस्तै अन्तिममा रहेको छ खोसिवन भन्छ। खोसिवन भनेको चाहिँ होस्टेल अथवा डेरा। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ सस्तो भाडाको घर भनेर पनि सम्झिन सक्नुहुनेछ। खोसिवन भनेको चाहिँ सस्तो भाडाको घर भनेर पनि सम्झिन सक्नुहुनेछ। चित्रमा देखाएको छ। यो चित्र खासै काम लाग्दैन तपाईँहरूलाई चाहिँ। तपाईँहरूले चाहिँ खोसिवनको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ, आफाथुको बारेमा बुझ्नुपर्ने हुन्छ, वोल्युमको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ र यस्तो खालको तपाईँहरूलाई चाहिँ भिडियो अब केही दिन पछाडिदेखि चाहिँ हामी यही युट्युब च्यानलदेखि प्रसारण गर्नेछौँ। सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। अहिले तपाईँहरूले चाहिँ मिनिङलाई सम्झिनु होला र योभन्दा अगाडि मैले चित्रहरू जुन जुन तपाईँहरूलाई चाहिँ सम्झिनुपर्छ यो कुरा ख्याल गर्नुहोला भनेर भनेको छु, त्यो चित्रहरूलाई चाहिँ ध्यान दिएर तपाईँहरूले चाहिँ बुझ्नुहोला है त। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि भने यति नै। खामसा हाम्निदा, धन्यवाद।